दृश्यमा देखिरहेको फल त पक्कै पनि खानुभएको होला। सायद यो गाउँघरमा सबैको घरतिर अथवा गाउँभरि नै यो पाउँछ। विशेषतः तराईमा प्रत्येक घर जस्तोमा यो फल चाहिँ लाउने गरिन्छ। यसलाई तरकारीको रूपमा पनि खाइन्छ र यो पाक्यो भने एकदम स्वादिष्ट फलफुलको रूपले पनि खाइन्छ। यसको नाम हो कटहर। कसैले रुख कटहर भन्छ, कसैले कटहल भन्छ। यो विभिन्न ठाउँ अनुसार नाम परिवर्तन छ यसको। यो खाँदा तरकारी सानोमा यो लगभग 2-3 महिनाको हुँदाखेरि खाँदा तरकारी बनाएर खाइन्छ भने एकदमै पूर्ण रूपले यो विकसित भएर पाकेपछि खाँदाखेरि यसलाई एउटा फलको रूपमा खाइन्छ जो एकदमै स्वादिष्ट हुन्छ। तर यो खाँदाखेरि तपाईहरुले विचार गर्नुभएको छ के के कुरा खानु हुँदैन भनेर? आउनुस् आज म त्यसको बारेमा तपाईलाई भन्छु। विशेषतः यदि तपाईले कटहरको तरकारी अथवा पाकेकै कटहर पनि खानु भएको छ भने पहिलो प्रथम पान कति पनि नखानु होला, किनभने पानमा प्रयोग गरिएको हुन्छ चुना, जसले गर्दा त्यसको रियाक्सनले गर्दा तपाईको पेट फुल्लिने समस्या देखा पर्छ। यो एउटा सत्य घटना भइसकेको छ, जसले गर्दा कटहर खाइसकेपछि पान भुलेर पनि नखानु होला, विशेषतः चुना। अब अर्को खानेकुरामा भिन्डी पनि पर्छ। भिन्डी र कटहरको रियाक्सनले गर्दा तपाईलाई धेरै नराम्रो पनि हुनसक्छ। साथमा कटहर खाइसकेपछि त्यो दिन सकभर त भिन्डीको तरकारी नखानु होला। त्यसपछि रह्यो अर्को भन्नेको दुध। कटहरको तरकारी अथवा फलको रूपमा खानुहुन्छ भने दुध पनि नखानु होला, त्यसले पनि धेरै ठुलो समस्या निम्ताउन सक्छ। अर्को फल पनि रहेको छ जो कटहरकै जस्तो दुधिलो फल हो, जसको नाम हो मेवा। तपाईहरुले मेवा पनि अवश्य मन पराउनुहुन्छ, त्यो हामीलाई थाहा छ, हामीलाई पनि मनपर्ने कुरा हो। तर कटहर खाइसकेपछि मेवा पनि नखानु होला, त्यसले गर्दा तपाईको ज्यान पनि लिन सक्छ। र सबैभन्दा ठुलो जो यस्तो विष बन्छ तपाईलाई कोब्रा साँपको भन्दा पनि ठुलो विष जो तुरुन्तै मर्न सक्छ, कटहर खाइसकेपछि त्यो कदापि नखानु होला। त्यो हो कार्बोनेट पानी। कार्बोनेट त हुन्छ नि, त्यो हो कार्बोनेट पानी, जसलाई हामी चिसोको रूपमा लिन्छौँ। कोक, फ्यान्टा, स्प्राइट जस्ता विभिन्न यस्ता पेय पदार्थहरू जो कार्बोनेट छन् त्यो कदापि नखानु होला। यदि कटहर खाइसकेर तपाईले कार्बोनेट पानी खानुभयो अथवा कोक, स्प्राइट जस्ता तपाईले चिसोहरू खानुभयो भने यो कोब्राको विषभन्दा पनि घातक हुन्छ। यसले गर्दा मान्छेको तुरुन्तै ज्यान पनि जान सक्छ। अहिले कटहरकै सिजन छ, कटहरको तरकारी खाने सिजन गइसक्यो, अब पाकेर त्यसलाई फलको रूपमा खाने सिजन सुरु भएको छ। पक्कै पनि तपाईहरुले यो सावधानीहरू अपनाउनुहोला। कटहर खाइसकेपछि सकभर अरू केही पनि नखानुहोला, सकभर अर्को दिन खानुहोला, जबसम्म त्यसको असर तपाईहरुलाई लाग्छ कि यसले केही पनि असर गर्दैन। र विशेषतः ध्यान, चिसो पेय पदार्थ केही पनि नखानुहोला कटहर खाइसकेपछि, किनभने तपाईको यसले गर्दा ज्यान जान सक्छ। यो हाम्रो कन्टेन्ट तपाईहरुलाई मन पऱ्यो कि मन परेन, आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा अवश्य लेख्नुहोला।